लाग्ने भनेको चाहिँ हल्का चक्लेटी ग्ल्यामर टाइपको सेक्सी लाग्ने भनेको चाहिँ मलाई आर्यन छेत्री हो।
घने दाई आयो घने दाई।
नमस्कार दर्शकबिन, म घने दाई, घने दाईको सो हेरेर बस्नुभएको सम्पूर्ण दर्शक, आज म फेरि पनि तपाईँहरूको माझमा पहिलाको जसरी नै घने दाईको सोमा पाहुना लिएर आएको छु र उहाँ हुनुहुन्छ चर्चित अहिलेसम्मको सिरियलमा कमेडी तथा म्युजिक भिडियोमा खेल्ने यशोदा गिरी हुनुहुन्छ। उहाँसँग केही गफ गर्ने। स्वागत छ तपाईँलाई हाम्रो यो घने दाईको सो।
नमस्ते, घने दाईको सो हेरेर बस्नुभएको सम्पूर्ण दर्शकबिनहरूलाई म कलाकार यशोदा गिरीको तर्फबाट नमस्कार।
अनि यशोदा गिरीजी, अहिले तपाईँ केमा व्यस्त हुनुहुन्छ?
अहिले हालमा व्यस्त भन्नाले त्यही म्युजिक भिडियो, स्टेज सोहरू, यस्तै सिरियलहरू गरिरहेको छु।
अनि सिरियलहरू पनि खेलिराख्नु भएको छ?
खेलिरहेको छु।
अनि तपाईँको सिरियलहरूमा कतिको कामहरूमा कतिको प्याकअप भइरहेको छ?
प्याकअप त अब अहिले अलि कमै गरिरहेको छु सिरियलहरू चाहिँ। यो म्युजिक भिडियो, स्टेज सोहरू अब मौसम नै यस्तो छ, अब स्टेज सोहरू गरिरहेको छु बढी चाहिँ।
अनि तपाईँलाई सबभन्दा सिरियलमा धेरै देखिन पाइरहेको छ कि म्युजिक भिडियो?
मैले म्युजिक भिडियो भन्दा पनि स्टेज सो चाहिँ अब काठमाडौँ भ्याली बाहिर अलराउन्ड गएको छु होइन, काठमाडौँ पुरै अलराउन्ड गएको छु, बाहिर विदेश पनि गएर प्रोग्राम गरेर आएको छु। अलिक कमै भनौँ न, स्टेज सो भन्दा म्युजिक भिडियो अलिक कमै छन्।
अनि हाम्रो विदेशमा कुन देश जानुभयो हाम्रो दर्शकको बिचमा राखिदिनुहोस् न।
म मलेसिया कुआलालम्पुर भन्ने ठाउँमा गएको थिएँ प्रोग्रामको लागि, स्टेज सो गरेको थियौँ हामी। त्यतिखेर धेरै कलाकारहरू हुनुहुन्थ्यो। अनि दुबईमा गएको छु, अनि इन्डिया, अनि काठमाडौँ भ्याली अलराउन्ड।
भनेपछि त तपाईँले धेरै ठाउँमा स्टेज सो गरिसक्नुभयो।
हजुर, एकदम गरिसकेँ।
अब हाम्रो घने दाईको सो हेरेर बस्नुभएको दर्शकले तपाईँको नयाँ नौलो के चिज हेर्न पाउनुहुनेछ र त्यो बजारमा छिट्टै के आउनेछ?
बजारमा त दर्शकबिनलाई थाहा छ नि, अनि प्याजको भाउ कति महँगो छ, टमाटरको भाउ कति महँगो छ होइन, यस्तै आउँदैछ अब।
के तपाईँले प्याज टमाटरको यस्तै के सिरियल या म्युजिक भिडियो केही गर्दै हुनुहुन्छ कि हाम्रो दर्शकलाई कमेडी दिनु?
दर्शकबिनहरूलाई त अब मसँग फेसबुकमा साथी हुनुभएको त सबले देखिराख्नु भएको होला होइन। मेरो चाहिँ यो आलु टमाटर भाउ भने नि मैले हजुरलाई, त्यो चाहिँ अब मेरो म्युजिक भिडियो आउँदैछ होइन। त्यसमा चाहिँ मेरो क्यारेक्टर यस्तो छ कि म पुरै गुन्यु चोलो लाएर टमाटर समाटर बेच्ने खालको छ, त्यही क्यारेक्टर हजुरलाई भनिदिएको यसो।
त्यसो भने धेरै राम्रो क्यारेक्टर निभाउनु हुने रहेछ त्यसमा।
हजुर,
अब हाम्रो दर्शकबिनले तपाईँको नयाँ नौलो बजारमा के हेर्न पाउनुहुनेछ छिट्टै?
नयाँ नौलो छिट्टै भन्नाले त अब त्यही म्युजिक भिडियोहरू नै हेर्न पाउनुहुन्छ दर्शकबिनहरूलाई चाहिँ होइन। अब चाँडै आउँदैछ बजारमा, आलुको भ्याउ प्याजको भाउ भने जस्तै टाइपको छ एउटा क्यारेक्टर, त्यस्तो निभाएको छु मैले। आएपछि सबैभन्दा पहिलोचोटि हाम्रो घने दाइमा ल्याएर देखाउँछु होला।
त्यसको लागि धेरै धन्यवाद। र अनि आलु प्याज भन्नुभयो, त्यो के एउटा म्युजिक भिडियो हो?
हजुर हजुर, त्यो म्युजिक भिडियो मैले क्यारेक्टर निभाएको अनुसार चाहिँ अब नेपाली ड्रेस लगाएको छु होइन, आलु प्याज बेच्दै हिँड्छु म, त्यो क्यारेक्टरको गाना छ मेरो चाहिँ।
दर्शकबिन, तपाईँहरूले आलु प्याज टमाटर भन्ने एउटा गीत आउँदैछ, यशोदा गिरीले त्यसमा त्यसको क्यारेक्टर निभाउँदै हुनुहुन्छ र तपाईँहरूले छिट्टै हेर्न पाउनुहुनेछ। र यशोदा गिरीज्यू, अब हामी सरासर जाउँ, हाम्रो घने दाईको सोमा केही सवालहरू सोध्ने छ। सर्वप्रथम तपाईँ यो कलाकार क्षेत्रमा आउँदा कतिको गाह्रो भयो र तपाईँलाई कसले साथ दिनुभयो यो कलाकार क्षेत्रमा तपाईँलाई आबद्ध हुनलाई? उहाँको केही नाम खोल्न सक्नुहुन्छ नि हाम्रो दर्शकको माझमा राखिदिनुहोस्।
Thank you हजुरले सोध्नु भएकोमा। म कलाकार क्षेत्रमा लागेको चाहिँ 8 वर्ष भयो, अहिले 9 वर्ष हुन आँटिसक्यो होइन। अब मलाई पहिलो चान्स दिनुभएको चाहिँ अब हाम्रो हर्की हलदार सिरियलबाट पहिलो चान्स मैले कलाकार क्षेत्रमा लागेको भनेको चाहिँ मेरो हर्की हलदार पहिलो सो हो होइन। अब त्यहाँनिर गरेको थिएँ। मलाई जिन्दगीमा सधैँभरि साथ दिनुभएको सर हुनुहुन्छ, उहाँ चाहिँ गुन्द्रुके भनेर उहाँलाई प्रायः चाहिँ चिनिन्छ होइन। अब त्यसै भन्नुभएको छ, अगाडि बढेको छ। अब हाम्रो प्रकाश सुवेदी हुनुहुन्छ, विष्णु सापकोटा हुनुहुन्छ, खम्बे लामा हुनुहुन्छ, हाम्रो दिनेश केसी हुनुहुन्छ, धेरै धेरै दाईहरू हुनुहुन्छ मलाई साथ दिनुभएको, माया गर्नुभएको, सबैलाई नमस्कार, thank you भन्न चाहन्छु।
उहाँहरूले फेरि साथ दिइराख्नु भएको छ कि ब्याक भइसकेको छ?
अरूले चाहिँ साथ दिनुभयो भएन त्यो चाहिँ म भन्नु सक्दिनँ होइन। अब मलाई साथ दिने मान्छे हाम्रो गिरी सरले चाहिँ अहिलेसम्म साथ दिनुभएको छ मलाई,
गिरी सरले?
हाम्रो राजेन्द्र गिरी सरले। म चाहिँ उहाँलाई जहिले गिरी सर गिरी सर भनेर बोलाउने बानी भएर चाहिँ गिरी नै भन्छु म चाहिँ।
होइन, तपाईँलाई सदा यसरी नै साथ उहाँहरूले दिइराखुन् हामीले र हाम्रो घने दाईको सोले भन्ने गरेको छ। र तपाईँको अमूल्य समय हाम्रो घने दाईको सोमा आएर हाम्रो दर्शकको बिचमा दुई चारवटा कुरा राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र फेरि यशोदा गिरी, हामी उहाँ जाउँ, तपाईँको जन्मघर हाम्रो दर्शक बिचमा राखिदिनु।
मेरो जन्मघर चाहिँ झापा हो, झापा दमक हो है। म झापाली परेँ, फेरि नभन जाली भने जस्तो हुन्छ दर्शकलाई त फेरि थाहा छ होइन, झापाली भनेपछि एक नम्बरको जाली हुन्छन्, ठग हुन्छन् भन्छन्। प्लिज म चाहिँ त्यस्तो छुइनँ होइन, मलाई त्यस्तो नसोधिदिनु होला,
स्याङ्जाली र झापाली मिसियो भने गाह्रो हुन्छ भन्छ।
गाह्रो हुन्छ भन्छन् है।
म पनि स्याङ्जाको, त्यही भएर दुइटै मिसिएछ दर्शक।
ओ my God, हजुर स्याङ्जाली पर्नुभयो?
म स्याङ्जाको हो नि त, मेरो पनि जन्मघर स्याङ्जाको हो।
तर म झापाली भन्दा म जन्मेको मात्रै झापामा हो, म हुर्केको चाहिँ काठमाडौँमै हो।
अहिले तपाईँ काठमाडौँमै बस्नु भएको छ?
हजुर, बसाइ चाहिँ काठमाडौँमै छ।
8देखि 9 वर्ष भइसक्यो। अनि 8 वर्षदेखि 9 वर्षको बिचमा तपाईँले अझैसम्म कतिवटा म्युजिक भिडियो तथा सिरियलहरूको कतिवटामा खेलिसक्नुभयो, हाम्रो दर्शकको बिचमा राख्दैछु नि।
अब म्युजिक भिडियो त मैले खेल्ने त धेरै खेलेको छु, तर कतिको त मलाई नाम पनि याद छैन। अब धेरै वर्ष पहिला पनि खेलेँ, त्यतिखेर खेल्दाखेरि मलाई कलाकार क्षेत्रमा यो गर्दा सही हुन्छ, त्यो गर्दा सही हुन्छ, यो क्यामेराको एङ्गल यस्तो हुन्छ, त्यतिखेर मलाई थाहा थिएन होइन। अब खेल्नु त धेरै खेल्यो, 15-20 वटा जति म्युजिक भिडियो भयो। अब सिरियलहरू, अब ठुल्ठुलो दाईहरूसँग सिरियलहरू गरियो होइन। अब एडहरू पनि भइरहेको छ, अहिलेसम्म एडहरू पनि बजिरहेको छ, यस्तै छ अब चलिरहेको।
अनि अहिले तपाईँ कतिवटा सिरियलमा खेलिराख्नु भएको छ टोटल अहिलेसम्म, र अहिले निरन्तर कुन सिरियलमा दिइराख्नु भएको छ?
अहिले निरन्तर चाहिँ भन्नुपर्दा मैले अहिले टाइम दिनु पाएको छुइनँ सिरियलहरूमा चाहिँ होइन। अहिले मेरो फिल्महरू, अब फिल्मको कामले गर्दा म बाहिर काठमाडौँ भ्याली बाहिर जानुपर्ने छ, त्यही भएर चाहिँ सिरियलमा त्यति टाइमै दिएको छुइनँ भनौँ न।
फिल्म भन्नाले बिग मुभी?
हजुर हजुर, ठुलो पर्दाको फिल्म।
अब ठुलो पर्दामा आउँदै हुनुहुन्छ हाम्रो यशोदा गिरीज्यू।
हजुर, देख्नु त सक्नुहुन्छ तर पुरै कमेडीमा सक्नुहुन्छ, किनभने म त्यस्तो हिरोइनी बन्छु भनेर चाहिँ मिडिया लाइनमा छिरेको थिइनँ कलाकार क्षेत्रमा होइन। एउटा म के चाहन्छु नि, एउटा कमेडी कलाकार भएर सबैलाई हँसाउनु पाऊँ, सबैको मन जित्न पाऊँ भनेर चाहिँ छिरेको छु म कलाकार क्षेत्रमा।
अनि यशोदा गिरीज्यू, तपाईँ अहिले बिग मुभीमा खेल्दै हुनुहुँदो रहेछ।
हजुर।
बिग मुभीमा खेल्दा खेल्दै अफर आइहाल्यो भने कुन नायक या नायिकाको साथमा जोडिएर खेल्न इच्छा लाग्छ, हाम्रो दर्शक बिचमा राखिदिनु न।
मलाई चाहिँ अब त्यस्तै अब लकले साथ दिइहाल्यो भने चाहिँ अब मैले चाहिँ ठुलो पर्दामा खेलिहालेँ भने, अब खेल्नु त खेलिरहेको छु होइन, अझै पनि अफर आयो भने चाहिँ मलाई मनपर्ने कलाकार त सबै मलाई मनपर्छ है। फेरि हिरो हिरोइन भए जति पनि हुनुहुन्छ सबै म दिदी दाईहरू सबैलाई माया गर्छु, इज्जत पनि गर्छु होइन। मलाई चाहिँ मेरो बेस्ट लाग्ने भनेको चाहिँ हल्का चक्लेटी ग्ल्यामर टाइपको सेक्सी लाग्ने भनेको चाहिँ मलाई आर्यन सिग्देल हो होइन। अनि नायिकामा मनपर्ने चाहिँ मलाई पूजा चन्द हुनुहुन्छ, दिदी हुनुहुन्छ, जसमा मलाई एकदम माया पनि गर्नुहुन्छ, म पनि माया गर्छु। हाम्रो पूजा चन्द दिदीलाई चाहिँ एकदम मन पराउँछु भनौँ न।
उहाँहरूलाई त हामीले पनि एकदम धेरै मन पराइन्छ र हाम्रो आर्यन सिद्धलज्यू, पूजा चन्दज्यू, उहाँहरूलाई पनि म घने दाईको सोबाट एकदम नमस्कार भन्न चाहन्छु। त्यसो भने हाम्रो घने दाईको सो तथा हाम्रो घने दाईको सो हेरेर बस्नुभएको सम्पूर्ण दर्शकलाई केही कमेडी के दिन सक्नुहुन्छ अहिले?
हजुरले पहिला भनिस् न, अब हजुरले मलाई हुन्छ नि, अब हामी सिरियलमा ल हामी बुढाबुढी भयौँ, ल हजुरले पहिला भनिस् नि त।
त्यो भन्नभन्दा पनि तपाईँले जुन सिरियलमा एउटा क्यारेक्टर निभाउनु भएको ज्वालामुखी बनेर होइन, त्यसको केही क्यारेक्टर हामीलाई दिन सक्नुहुन्छ हाम्रो दर्शकलाई?
यो ज्वालामुखी भनेको चाहिँ हाम्रो दिनेश देशीको टक्क टुक्क भन्ने सिरियल हो होइन। त्यसमा हाम्रो माधव त्रिपाठी दाई हुनुहुन्छ, उहाँ चाहिँ मेरो हस्बेन्डको रोलमा निभाउनु भएको छ र म उहाँको श्रीमतीको छु होइन।
म त महादेव त्रिपाठी बन्न सक्दिनँ, त्यस कारणले गर्दाखेरि म त घने दाईको सो चलाएर बस्ने मान्छे।
होइन ल ल त होइन हो मेरो प्रेम चरो, लभ परेको पनि 6 वर्ष भइसक्यो, बिहे गर्ने होइन भनेको।
नगरौँ न यसपालि त।
किन नगर्ने, गरौँ न।
मैले त घन चलाउँदै ठिक्क छ र घने दाईको सो चलाउँदै ठिक्क छ।
अब यसमा चाहिँ अब हाम्रो माधव दाइले पनि धेरै अभिनय गर्नुभएको छ, धेरै राम्ररी मलाई साथ दिनुभएको छ। माधव त्रिपाठी दाइले पनि होइन मलाई साथ दिनुभएको छ, सपोर्ट दिनुभएको छ। अब हामी रिलेसनमा त हाम्रो दाजुबहिनी भए पनि क्यारेक्टरमा चाहिँ श्रीमती श्रीमतीको भूमिका निभाएको छौँ हामीले।
महादेव त्रिपाठीज्यूको जादु गर्नुहुन्छ र अनि उहाँको होइन उहाँले जादुहरू देखाउनुहुन्छ तथा उहाँले धेरै रमाइलो कमेडीहरू धेरै गर्नुहुन्छ।
म्याजिक छन्। हजुर
मलाई पनि अति मनपर्छ उहाँलाई र घने दाईको तर्फबाट नमस्कार भन्न चाहन्छु।
हजुर हजुर।
हाम्रो यो घने दाईको सो कुनै दिन महादेव त्रिपाठीज्यूले हेर्नुभयो नि। र अब हामी जाउँ, हाम्रो कलाकार क्षेत्रमा तपाईँ यत्रो वर्षदेखि लगाइराख्नु भएको छ र निरन्तर दिइराख्नु भएको छ र हाम्रो दर्शकले पनि हेरिसक्नु भएको छ र अझै पनि हेर्नुहुनेछ। र तपाईँलाई हाम्रो यो कलाकार क्षेत्रमा आइसकेपछि तपाईँको आर्थिक अवस्था कस्तो धानिएको छ?
आर्थिक अवस्था त अब कस्तो भन्नु भन्दाखेरि अब ठिकै छ।
मतलब म्युजिक भिडियोहरू गरेर यताउता कमाइमा होइन, हुन्छ नि?
कमाइमा त अब कलाकार क्षेत्रमा भन्नाले अब पैसैको लागि चाहिँ म कलाकार क्षेत्रमा छिरेको होइन। मैले अघि दर्शकवृन्दहरूलाई भनिहालेँ, म आफ्नो आत्मादेखि नै म एउटा कमेडी कलाकार हुनु पाऊँ, म एकदम राम्रो गरेर सबै दर्शकवृन्दलाई हँसाउनु पाऊँ, सबैको मनमा बस्नु पाऊँ भनेर कलाकार क्षेत्रमा लागेको हो है। अब त्यसमा ठिकै अब पुगेकै छ, अहिलेसम्म जिन्दगी चलिरहेको छ।
घरमा आफ्नो जे होस् आर्थिक अवस्थाको कमी कमजोरी हुन पाएको छैन।
त्यति धेरै धनी पनि छुइनँ म, त्यति धेरै गरिब पनि छुइनँ, जे होस् ठिकै छ, आफ्नो जिन्दगी पालिएको छ, अब बसेकै छ।
होइन, कतिपयले त यो पनि भन्छ नि, घरमा जस्तो नभए पनि बाहिर चाहिँ नि यो लाइनमा चाहिँ नि धेरै देखावटी गर्नुपर्छ भन्ने कुरा बिचमा आइरहेको छ, तपाईँमा के छ?
ममा चाहिँ यस्तो छ कि सर, अब मलाई जति पनि चिन्नुभएको मेरो दर्शकवृन्दहरू हुनुहुन्छ, मेरो दाइ कलाकार टिमहरू जति पनि मेरो आफ्नो दाइ दिदी सबैजना हुनुहुन्छ, उहाँहरूलाई थाहा छ म एकदम इमान्दार काम गर्छु होइन। म जे छ म फ्रेङ्कली भनिदिन्छु, अनुहार फेसमै भनिदिन्छु होइन। त्यो मान्छेले नराम्रो सोचोस् या राम्रो सोचोस्, मलाई त्यस्तोमा केही उयो छैन। म जे छ मेरो आत्माले जे भन्छ, मैले यो गर्दा सही हुन्छ म त्यही गर्छु, यो गर्दा गलत हुन्छ म त्यही गर्छु, तर जे भन्छु म मुखै भनिदिन्छु, पछाडि चाहिँ भन्ने बानी छैन मेरो।
दर्शकबिन, हाम्रो घने दाईको सोमा अझै पनि यशोदा गिरीसित गफगाफ गर्ने जारी नै छौँ र उहाँले केही कुराहरू भनिराख्नु भएको छ। दर्शकबिन, तपाईँहरूको माझमा हामी धेरै कुराहरू लिएर आउनेछौँ र अझै आइरहेका छौँ र रमाइला रमाइला चिजहरू फेरि तपाईँहरूको माझमा लिएर आउनेछु भनेर उहाँले भनिराख्नु भएको छ र तपाईँहरूले हाम्रो घने दाईको सो हेरेर बसिराख्नु भएको छ, साथ दिनुहोला र फेरि हामी उहाँसँग केही गफ गर्नेछौँ। यशोदाजी, तपाईँ सोध्न मिल्छ कि मिल्दैन होला, हाम्रो घने दाईको सोले सोध्ने पनि गरेको छ है।
हजुर हजुर।
तपाईँको अझैसम्म हामीहरूले प्रोफाइल तथा कुनै पनि म्यारिड भनेर देखेको छैन, कि म्यारिड कि अनम्यारिड?
अब म्यारिड भन्नु कि अनम्यारिड भन्नु, अब
मतलब तपाईँको जिन्दगीमा
हजुर
कोही त्यस्तो तपाईँ जस्तै, तपाईँ यति ब्युटी हुनुहुन्छ भने तपाईँ जस्तै ह्यान्डसम,
हजुर, ब्युटी राम्री ह्यान्डसम त हजुरलाई भनिन्छ नि।
त्यस्तै ह्यान्डसम मतलब कोही जिन्दगीमा हात थाम्ने केटा पाउनु भएको छ कि नै?
अब म त फ्रेङ्कली भन्दाखेरि चाहिँ म म्यारिड नै हो है। अब मेरो हस्बेन्ड पनि कलाकार क्षेत्रमै हुनुहुन्छ। अब जे होस् उहाँले अहिलेसम्म साथ दिनुभएको छ, आशा छ भोलि पर्सि पनि साथ दिनुहुन्छ जस्तो लागिरहेछ।
तर मलाई थाहा थिएन कि तपाईँ म्यारिड हो भनेर।
हजुरलाई थाहा थिएन?
थिएन।
म म्यारिड हो र हाम्रो दर्शकवृन्दलाई कति दर्शकवृन्दलाई थाहा होला होइन। अब यशोदा गिरी र अब देख्नु पनि भएको होला सबैजनाले, अब जोडी देख्नु भएको छ।
जोडी।
हाम्रो चाहिँ कमेडी महाजोडी भनिन्छ होइन। हामी स्टेज सोमा अब मेरो हस्बेन्ड र म धेरै ठाउँमा प्रोग्राम पनि गरिसकेका छौँ। अब हाम्रो जोडीलाई चाहिँ अब प्रायः जस्तो महाजोडी भनेर सबैले चिनिराख्नु भएको छ।
त्यसो भने तपाईँको हस्बेन्डको नाम पनि हाम्रो दर्शकको बिचमा राखिदिनु।
मैले नाम त अघिदेखि भनिरहेको छु होइन, तर मान्छेले गेस गर्न सकेको छैन। मेरो हस्बेन्डको नाम चाहिँ राजेन्द्र गिरी हो है। अब उहाँ चाहिँ हर्के हलदारमा।
ओहो, राजेन्द्र गिरी, उहाँसँग त हामी भेटिसकिया छ त, तर मलाई थाहा थिएन कि उहाँकै तपाईँ वाइफ हो भनेर।
हजुर हजुर भन्नुभएको थियो। अब यो मिडिया लाइनमा यस्तो हुन्छ कि अब कति अब उहाँ पनि अब आफ्नो सुटिङले व्यस्त हुनुहुन्छ, म पनि व्यस्त छु होइन। अनि अब कति भएर चाहिँ अब प्रायः जस्तो कतिलाई पनि थाहा छ, कतिलाई थाहा छैन होइन। अब थाहा हुनेलाई त पछाडि त्यो हाम्रो यो घने दाइको सो हेरेर बस्नुभएको त अँ यशोदा बहिनीको थाहा छ मलाई भन्नुभएको होला होइन। थाहा नहुनेलाई चाहिँ हो थाहा पाउनु पाए पनि हुन्छ भनेर सोचिराख्नु भएको होला दर्शकवृन्दले। त्यही हो।
त्यसो भने हाम्रो घने दाईको सोमा तपाईँ आइदिनु भयो र सरदेखि अनुमति लिएर आउनुभयो कि त्यत्तिकै आउनुभयो? मैले त तपाईँलाई फोन गरेँ।
अनुमति भन्नाले पनि सर यस्तो हुन्छ कि हामी कलाकार भएपछि होइन एकअर्कामा बुझ्ने एउटा क्षमता हुनुपर्छ। अब उहाँ मेरो हस्बेन्ड भयो भन्दैमा उहाँसँगै नै 24 घन्टा बसेर केही फाइदा छैन। आफ्नो आफ्नो काम हो, आफ्नो आफ्नो ट्यालेन्ट हो। म कसरी अगाडि बढ्छु, म आफ्नो कलाकार क्षेत्रमा बढ्छु, उहाँ पनि आफ्नो हिसाबले अगाडि बढ्नुहुन्छ। दुईजनाको सोचाइ अब श्रीमती वाइफ हस्बेन्ड वाइफ भनेको त हाम्रो घरमा मात्रै सीमित हो क्या। बाहिर गएपछि राजेन्द्र गिरी यशोदा गिरी उनीहरू आफ्नो आफ्नो ट्यालेन्टमा काम गर्छन्, आफ्नो ठाउँमा बस्छन्, त्यति नै हो।
नै हुनसक्छ त्यस्तो, तपाईँहरूको बिचमा रिलेसन एकदम राम्रो रहेछ, खुसी लाग्यो र हाम्रो घने दाईको सोले पनि तपाईँहरूलाई एकदम सदा खुस रहोस् भन्न चाहन्छ। कतिपयको घरबारमा यस्तो भइरहेको छ कि श्रीमती त्यस्तो एउटा कलाकार क्षेत्रमा भइसकेपछि त बाहिर जाँदाखेरि नराम्रो तरिकाले पनि त्यस्तो भइरहेको पनि छ, कतिको घरबार पनि टुटेको छ होइन। तपाईँहरूको चाहिँ नि राम्रो रहेछ, खुसी लाग्यो। र अब हामी
हाम्रो बिहे गरेको पनि थुप्रो भइसक्यो। जुन म कलाकार क्षेत्रमा लागेँ मलाई मेरै हस्बेन्डले लिएर आउनुभएको हो होइन। अहिले 9 वर्ष नै हुन आँटिसक्यो होला हामीले म्यारिड गरेको।
भनेपछि अरू सरहरूको नाम लिनुभन्दा पहिले
मेरो हस्बेन्डकै नाम लिन चाहन्छु म चाहिँ।
ल त्यसो भनेदेखि हसमा पनि मेरो तर्फबाट नमस्कार छ भन्न चाहन्छु।
मेरो तर्फबाट चाहिँ माया छ।
अनि यशोदाजी, हाम्रो देश नेपालमा धेरै घटनाहरू विगतको दिनमा भइरहेको छ, त्यसमा हाम्रो कलाकारको तर्फबाट दर्शक बिचमा के राख्दैछु?
हामी कलाकारको सबै टिमबाट चाहिँ म के भन्न चाहन्छु भने हाम्रो नम्बर 1 चाहिँ म सरकारलाई भन्न चाहन्छु होइन। अब हाम्रो यो रेप भयो, अब लुटपाट भयो, मान्छेलाई अब बाटोमा केटी मान्छे हिँड्नै नपाउने अहिले होइन। म के चाहन्छु भने अब सकेसम्म हाम्रो सरकारले चाहिँ अब अलिक राम्रै गरिदिनु, हाम्रो देशलाई अलिकति हेल्प नै गरिदिनु भन्न चाहन्छु। अब त्यही त हो नि, अरू त के चाहिँ भन्नु र भन।
सरकारले त हेल्प त गरिराख्नु भएको छ, तर हाम्रो हिँड्ने जनताहरू होइन, अब केटीमा पनि कहीँ कमी कमजोरी होला।
हेल्प त कसरी गर्नुभएको छ भनौँ न। अब हाम्रो पानीको खानी भनेर चिनिन्छ हाम्रो नेपाललाई, नम्बर 1मा चिनिन्छ होइन। अब खोइ त अब मान्छे हाम्रो नेपाली सरकारहरू अब त्यस्तै त भइरहेछ नि। अब नेपाली सबै केटाहरू अब विदेश जाने, चेलीबेटी विदेश जाने, कमाउने, दुःख गर्ने, उता कति मान्छे उतैबाट बितेर नेपाल फर्किनु भएको छ होइन। अब कति दुःख गर्नु जानुभएको छ विदेशमा। अब त्यो त हामीले यहाँ पनि गर्नु सकिन्छ नि, नेपालमा के चाहिँ छैन? दुःख गऱ्यो भने यिनी सबै थोक छ क्या नेपालमा, त नेपालमा गर्नु सक्दैन किन? त्यो नेपाल हाम्रो सरकारले नै हामीलाई साथ दिनुभएको छैन, हाम्रो नेपाललाई सुधार्नु भएको छैन, त हामीले के गरौँ त? जाने त सबै अब हाम्रो दाजुभाइहरू विदेशमा कतिले हेरेर बस्नुभएको होला होइन, कतिले थाहा पनि छ होला कति दुःख गर्नुपर्छ। अब मै गरेर आएको छु विदेशमा, मलाई थाहा छ कतिसम्म दुःख गर्नुपर्छ भनेर क्या। नेपाली सरकारले हाम्रो लागि के गरेको भए त हामी किन विदेश जानुपर्छ? नेपालमै के गर्नु सक्थ्यौँ हामीले, तर छैन अहिलेसम्म। नेपाल सरकारलाई चाहिँ म यति भन्न चाहन्छु कि यति केही गलत बोलेमा क्षमा गरिदिनु होला, तर सकेसम्म हाम्रो देशलाई अगाडि बढाउनु होला भन्न चाहन्छु।
सरकारले त जनताको लागि केही गरिरहेको छ, तर जनताले नबुझे।
देखिरहेको छ, त्यो त पब्लिकलाई पनि थाहा छ कि कतिसम्म गर्नुभएको छ हाम्रो सरकार देशले होइन, कतिसम्मको साथ दिनुभएको छ, कतिसम्म माया गर्नुभएको छ, त्यो देखिरहेको छौँ हामीले पनि।
त्योभन्दा पनि अहिले तपाईँले सरकारलाई हाम्रो कलाकारको तर्फबाट यसो भन्नुभयो, त्यस कारणले मलाई एउटा याद आयो, शर्मा ज्यूले जुन सरकारको बारेमा गीत निकाल्नु भयो र उहाँको गीतलाई धेरै तोप गर्नु पब्लिकले रुचाउनु भयो, तर ऊ भयो अप्ठ्यारोमा गयो र गीत डिलिट पनि गर्नु पर्यो होइन, फ्याँक्नु पर्यो।
हजुर हजुर, पब्लिकले रुचाउनु भयो, दर्शकले।
अनि त्यसको बारेमा के तपाईँले के भन्न चाहनुहुन्छ?
यस्तो हो क्या, अब त्यो गानाले कसैको मन छुने होइन। अब मैले बाइचान्स अब एउटा शब्द बोलिदिएँ भने तपाईँले गल्ती गर्नुभएको छैन, तपाईँलाई किन मन दुख्छ? हाम्रो पब्लिकले, दर्शकबिनहरूले त्यो गाना मन पराइदिनु भयो, सबैले अब भाइरल बनाइदिनु भयो, त्यो त अब उहाँको सबलाई मन परेर त उहाँले भाइरल गर्नुभयो नि त। मन नपर्ने भए त्यति कसैले त हेर्दैन जबरजस्ती। अनि हाम्रो सरकार भयो, अब सरकारलाई त त्यो मनमा छुने त्यो छुरा घोपेको त होइन नि त्यो गानाले पनि।
त्योभन्दा पनि तपाईँले भन्नुभएको दर्शकहरूको माझमा तपाईँले राख्नुभएको कुरा एकदम सही हो, तर के पशुपति शर्माले उहाँले जुन गीतको नेपालको बारेमा, सरकारको बारेमा, यस्तो चिजहरूमा बारेमा उहाँले जुन गीत गाउनुभयो त्यो के गलतै हो र?
होइन, म यसलाई गलत भन्नु पनि सक्दिनँ र यसलाई म राम्रो पनि भन्न सक्दिनँ होइन। अब हामी अब कलाकारको सोचाइले हेर्नु पर्दाखेरि यो गीत अब राम्रो छ होइन, अब कसैलाई मन छुने गाना बनाएको हो। अब जस्तो भनौँ न, अब हामीले कमेडी पनि त गाना छ नि त, ए नचाउ न मलाई छोरी भन्ने त्यो गाना कोही छोडेरै जान्छ नि त, पहिला छोडेर जान्छ, के बुढीले त छोड्दैन नि। त्यो त एउटा कलाकार भएपछि त अब त्यही अनुसारले कसैको मन छुने, कसैलाई रुवाउने, कसैलाई हँसाउने, त्यही अनुसारले गीत गाउने हो नि त। त्यो अब हाम्रो दर्शकबिनले कसरी लिनुहुन्छ र हाम्रो नेताजीहरूले कसरी लिनुहुन्छ त्यो त उहाँकै सोच।
आफै यहीँ गर्छु भनेर धेरै त्यस्तो गीत पनि गाउनुभयो होइन। धेरै विदेशमा बस्नुभएको, अमेरिकादेखि लिएर ठुल्ठुला देशमा बस्नुभएका जति पनि हुनुहुन्छ उहाँहरूले आएर पनि नेपालमा कृषि व्यवसाय गर्नुभयो, गाई पालन गर्नुभयो होइन। त्यस कारणले गर्दाखेरि अमेरिका पनि यहीँ छ मलाई, जापान पनि यहीँ छ,
अमेरिका नि यही मेरो के अरे गाना छ पनि यही
जापान पनि यहीँ, त्यस्तो त्यस्तो गीत निकाल्नु भयो। त्यति बेला त उहाँलाई चाहिँ औँलो कसैले ठडाउन सकेन, सम्मान पाउनुभयो।
सम्मान पाउनुभयो उहाँले त्यो गानाको लागि।
अहिलेको पालिमा उहाँलाई चाहिँ नि नराम्रो दृष्टिकोणले हेरे, कतिले कतिले चाहिँ नि राम्रो गरे होइन, तर उहाँलाई चाहिँ नि केही भएको छैन, एकदम राम्रै जस्तो लागिरहेको छ। उहाँले धेरै इन्टरभ्यूहरूमा पनि आफ्नो देश नेपालकै लागि मैले हितको लागि लेखेको हुँ भन्नुभएको थियो होइन। त्यसरी नै तपाईँ हामीले पनि दिउँ भन्ने मेरो विचार।
मैले चाहिँ दाइलाई चिनेको अब धेरै वर्ष भयो होइन। अब दाइलाई चाहिँ अब अहिलेसम्म मैले दाइलाई नराम्रो भनेको पनि छुइनँ र दाइले पनि मलाई नराम्रो भन्नुभएको छैन। मैले भनिहालेँ नि अघि पनि, अब आफ्नो आफ्नो सोचाइको कुरा हो। यो गाना कसरी कुन उयोले लिने हामीले होइन। अब कति गाना यस्तो छ, अब मैले एक्लै बसेँ भने अब रुने गाना मलाई रुनु मन लाग्यो भने म गाना त रुनै खोज्छु नि त, हँसाउने त गाना खोज्दिनँ। त्यही अनुसार हुन्छ, पब्लिकले पनि अब कसरी रुचाउनुहुन्छ र हाम्रो अब अरू दर्शक पनि कसरी रुचाउनुहुन्छ त्यो आफ्नो आफ्नो भरको कुरा हो। यसमा चाहिँ म केही भन्न सक्दिनँ।
तपाईँलाई त्यस्तो मन दुखाइ त छैन नि पशुपति शर्माज्यूलाई यसरी उहाँले निकालेको गीत फ्याँक्नु पर्दाखेरि?
छैन छैन, फ्याँक्नु पर्दाखेरि त अब यो
उहाँले युट्युब च्यानलबाटै हटाइदिनु भयो नि त।
त्यो त अब कसरी अब के भयो कसो भयो त्यो त मलाई थाहा छैन होइन। सकेसम्म चाहिँ हामी कलाकार भएपछि हाम्रो सकेसम्म हाम्रो आफ्नो कला देखाउने हो। अब मान्छे गीत गाएर हुन्छ या मान्छे इन्टरभ्यू लिएर हुन्छ, कोही मान्छे नाचेर हुन्छ, आफ्नो कला हामी कलाकार भएपछि कला देखाउने हो। अब त्यसमा अब कसैलाई मनपर्छ मन पर्दैन, अब कसैले राम्रो भन्छन् कसैले नराम्रो भन्छन्, त्यो आफ्नो आफ्नो सोचको कुरा हो क्या। तर कसैलाई पनि अब आफ्नो अरूले कलाकार भएपछि मिहिनेत गरेपछि मिहिनेत हेर्नुहोस् क्या पहिला एकचोटि, मिहिनेत देखेर यो मान्छेले यति मिहिनेत गरेको छ है, उसलाई साथ दिनुपर्छ है, उसले राम्रो गरेको छ भन्ने एउटा बाटो होस् क्या। यस्तो होइन कि यसले गलत गर्यो, यसलाई गलत, यसलाई काट्नै पर्छ, यसलाई मार्नै पर्छ, त्यो चाहिँ हुँदैन क्या, त्यस्तो गर्नु भएन। कलाकारको मिहिनेत हेर्नु पऱ्यो क्या, यति नै भन्न चाहन्छु।
दर्शकबिन, हामी फेरि पनि अझै पनि गफगाफको जारी नै छौँ र यशोदा गिरीले पशुपति शर्माज्यूले निकाल्नुभएको गीतको तर्फमा हाम्रो देश नेपालमा भएको बिचमा राखिसक्नु भएको छ र साँच्चै नै देश विदेशमा बस्नु भएको दाजुभाइ दिदीबहिनी सम्पूर्णले अझैसम्म पनि हेरिराख्नु भएको छ र हाम्रो यो घने दाईको सोलाई साथ पनि दिनुभएको छ र हामीले फेरि पनि यसरी नै तपाईँहरूको माझमा यस्तै घटनाहरूको बारेमा फेरि पनि हामी गफगाफ गर्नेछौँ। र आज जसरी हामीले यो गफ गरेका छौँ, तपाईँहरूले हेरेर लाइक कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। देश विदेशमा बसेर साँच्चै नै हो, देश विदेशमा दुई चार पैसा कमाउनको लागि कति दाजुभाइ दिदीबहिनी जानुभएको छ, आफ्नो देशबाट अर्काको देशमा दुःख गर्नुभएको छ, ज्यान पनि गुमाएर आउनु भएको छ। त्यसको लागि हामीले के गर्ने, त्यो व्यवस्था हाम्रो नेपालमै भइदिएदेखि हाम्रो नेपाली जनताले सुख पाउने थियो भन्ने हाम्रो यशोदा गिरीको मनैदेखि निस्किएको छ। र फेरि अब यसरी नै हाम्रो अरू पनि केही घटनाहरूको बारेमा कुरा गर्नेछौँ र आज हामी लगभग लगभग आजको कार्यक्रमको अन्तिम अन्तिममा छौँ। यशोदा गिरीज्यू, हामी अब आजको कार्यक्रमको अन्तिम अन्तिम, तपाईँले केही हाम्रो दर्शकमा आफ्नो तर्फबाट केही खुसी र कमेडी चिज केही दिन सक्नुहुन्छ?
म चाहिँ दर्शकवृन्दलाई के भन्न चाहन्छु भने होइन,
अहिले नयाँ चल्न लागेको लेटेस्ट
लेटेस्ट के हो अब हामीले अब सिरियलमा गरिराखेको अब कमेडी डायलगहरू त अब अघि पनि मैले दर्शकवृन्दलाई भनिहालेँ होइन। अब डान्स गरौँ भने अब गाना छैन, म्युजिक छैन, कसरी डान्स गर्नु? आफूलाई आफ्नो कला जे छ त्यही नै हो। अब म मेरो कला के छ भने अब म कमेडी एक्टर हो र डान्स पनि गर्छु, आइटम सङ पनि गर्छु। अब कमेडी त गरिहालेँ।
आइटम सङ भन्दा पनि तपाईँले जति स्टेज सोहरूमा कमेडी गर्नुहुन्छ या त्यो चिजहरू दर्शकको माझमा राखिदिनु न।
हजुर, म स्टेज सोमा खासरी म प्रदर्शन गर्थेँ हाम्रो मेरै हस्बेन्डसँग भनिहालेँ मैले होइन। अनि त्यो प्लस म एउटा डान्स गर्छु, टिपिकल डान्स भयो, अब हाम्रो मुजा भयो होइन। अनि हाम्रो यो धेरै छ नि आइटम सङहरू धेरै छ, त्यसमा चाहिँ गरिरहेको छु। अब आइटम सङ गर्नुको लागि त डायलग बोल्नु पर्दैन, नाचे मात्रै पुगिहाल्छ होइन।
अहिले हाम्रो घने दाईको सोमा चाहिँ नाच्नलाई अलि
ठाउँ अलिक सानै छ।
ठाउँ अलि सानो छ, नाची चाहिँ नहालौँ। अनि हाम्रो यो कार्यक्रममा हाम्रो घने दाईको सोमा तपाईँ आइदिनु भयो र अति नै सुन्दर पनि बढाइदिनु भयो र हाम्रो दर्शकको बिचमा धेरै कुराहरू राखिदिनु भयो। अब हामी हाम्रो घने दाईको सो तथा दर्शकलाई केही भन्न चाहनुहुन्छ?
म चाहिँ सबै दर्शकवृन्दलाई के भन्न चाहन्छु भने हाम्रो घने दाईको सो हेरेर बस्नुभएको सम्पूर्ण दर्शकवृन्दहरूलाई म फेरि यशोदा गिरीको तर्फबाट नमस्कार गर्न चाहन्छु। र हाम्रो यो घने दाईको सो हेरेर बस्नुभएको सबैजनालाई चाहिँ दिदी बहिनी काका काकी बुढा पाका सबैजना होइन सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। यसो मन पऱ्यो भने मलाई ट्याग पनि गरिदिनु होला है त।
हामी आज जसरी यशोदा गिरीको साथमा बसेर गफगाफ गरियो र धेरै कुराहरू गरियो, यसरी नै तपाईँहरूको माझमा बाट आज म बिदा माग्न चाहन्छु र फेरि पनि अर्को हप्ता तपाईँहरूको माझमा यसरी नै अर्को नयाँ कलाकार तथा केही अन्य अरू चिजदेखि बिदा लिन चाहन्छु। यो घने दाई र यशोदा गिरीदेखि नमस्कार।
हजुर नमस्ते।